सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नवराज केसीको तर्फबाट हार्दिक नमस्कार। म तपाईँहरूको सामुन्ने as a board of director NRN एनसिसीको क्यान्डिडेटको रूपमा उपस्थित भएको छु र म यहाँ युएसमा 2002 देखि बस्दै आएको र 2005 देखि बिजनेस गर्दै आएको छु। र मेरो एजुकेसनको लेभलमा भन्नुहुन्छ भने मैले मास्टर डिग्री डुकेन युनिभर्सिटीबाट गरेको छु, पिट्सबर्ग पेन्सिल्भेनियाबाट। र डुकेनबाट मैले के सिकेँ भने टिमवर्क र लिडरसिप भन्ने कुरो साह्रै इम्पोर्टेन्ट रहेछ संस्थाको लागि भन्ने सुनेको, जुन मैले एउटा सिकेर आएँ, त्यो अति इम्पोर्टेन्ट छ हाम्रो एनआरएनको लागि। मैले एनआरएन रोज्नुभन्दा पनि पहिले नेपालमा दुई दुईचोटि मेडिकल मिसनहरू मैले गरिसकेको छु। त्यो भनेको फ्री मेडिकल सर्जिकल मिसन हो, जसमा 7देखि 8 हजार नेपालीहरूले फ्री सर्जरीदेखि लिएर धेरै मेडिकल सुविधाहरू पाए। त्यसमा चाहिँ मैले के गरेँ भने ग्लोबल मेडिकल फाउन्डेसन भन्ने संस्थासँग आबद्ध भएर म एज अ टिम कोअर्डिनेटर बनेर यहाँ युएस र अस्ट्रेलियाका डाक्टर नर्सहरूलाई पुरा नेपालमा लिएर गएर फ्री मेडिकल मिसनहरू मैले चलाउँदाखेरि धेरै साथीहरूले मलाई धेरै धेरै धन्यवाद मात्र भनेनन्, उहाँहरूले फेरि फेरि पनि आउनेको, जुन फेरि फेरि पनि आएर गर्नुहोस् है भन्ने कुरो सुझाव दिइरहनु भएको छ। त्यस कारणले गर्दा यदि म एक्लै भएर त एउटा दुई दुईचोटि नेपालमा मेडिकल मिसन चलाउन सकेँ भने पक्कै पनि एनआरएनका सम्पूर्ण साथीहरूलाई एउटा टिममा लिएर गएँ भने पक्कै पनि यो हाम्रो एनआरएन अहिलेको विवादमुखी नभएर एउटा युनाइटेड र भिजनरी बन्नेछ। हामीले धेरै कुराहरू सोचिरहेका छौँ हाम्रो इमर्जेन्सी फन्डको लागि। त्यो मेरो फर्स्ट प्रायोरिटी हुनेछ, इमर्जेन्सी फन्ड क्रिएट गर्ने, जसमा म आफूले 10% आफूले गरेको रियल इस्टेटको सेल्सबाट लाइफ टाइम गरेर हाम्रो एनआरएनको इमर्जेन्सी फन्डलाई अति मजबुत बनाउने र यो भनेको अरू साथीहरूलाई पनि केही चुनौती हुनसक्छ, उहाँहरूले के गर्ने के नगर्ने भनेर जो धेरै व्यक्तिहरू, सयौँ व्यक्तिहरू आउनुभएको छ जस्ट फर the position, त्यो मात्र नभएर केही गरौँ केही दिउँ भनेर आउनुपर्छ भन्ने कुरो त्यो एउटा मेन एजेन्डा हो। अनि अर्को कुरो, हामीले एनआरएनको एलुमनाई एसोसिएसन खोल्नुपर्छ, जसकोबाट अहिले विगतका जति पनि जुन पदमा आउनुभएका व्यक्तित्वहरूले एउटा ह्याङआउट गर्ने क्लब जस्तो बनोस्, सुझाव सल्लाहहरू दिन सकोस्। ती कुराहरू एनआरएनको लागि ठुलो एउटा सम्पत्ति हुन सक्नेछ। त्यो एउटा सबभन्दा इम्पोर्टेन्ट। र अनि अर्को कुरो, यहाँ आएर जुन पढ्नुभएका विद्यार्थीहरू हुनुहुन्छ नेपालबाट, उहाँहरूले एउटा भोटिङ राइट पाउनु भएको छैन। त्यो कता कता उहाँहरूको लागि अन्याय हो। त्यसको लागि पनि मैले एउटा भोइस उठाउनुपर्छ। म तपाईँहरूको एक भोटको सधैँ अपेक्षा गर्छु, किनभने यो तपाईँहरूले सबभन्दा पहिला त मेरो बायोडेटा हेर्नुहोस्, मेरो विगतका जुन मैले अहिलेसम्म गरेका क्रियाकलापहरू हेर्नुहोस्, त्यसको आधारमा एक भोट तपाईँहरूको युज गर्नुहोस्, अब्युज नगर्नुहोस्। किनभने कोही कोही कैयौँ साथीहरू आउनुभएको छ जस्ट फर the title, यो प्यानल त्यो प्यानल भनेर, त्यो नभइकन प्यानल प्लस प्लान लिएर आउनुभएको छ भने त्यसमा लाग्नुहोस्। त्यो मध्येमा म चाहिँ एउटा शुद्ध प्लान लिएर आएको व्यक्ति हो। त्यस कारणले तपाईँहरूले मेरो एजुकेसन लेभल ब्याकग्राउन्ड हेर्नुहोस्, मेरो अहिलेसम्म गरेका सोसल वर्कहरू हेर्नुहोस्, मैले गरेका बिजनेस एक्टिभिटीहरू हेर्नुहोस्। यदि त्यो हेरेर मलाई सहयोग मतलब ठिक लाग्छ भने तपाईँहरूको एक भोट युज गर्नुहोस्, अब्युज नगर्नुहोस्। Thank you.